हेर्नुहुँदैछ तपाईँले दार्जिलिङ पहाडको सबैभन्दा रमणीय पर्यटन केन्द्र मिरिक, जसको यो स्थानीय मात्र नभएर देश विदेशका मानिसहरू पनि कायल छन्। धन्यवाद,
एक सूचना दिनुभयो है, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद लोकल टाइम्सको पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आउँदाखेरि लोकल टाइम्सको यो सूचनालाई तपाईँहरूले नजर राखेर तपाईँहरूले आउनुहोला। इन्द्राणी थापा र सावित्री थापा चाहिँ दिदीबहिनी हो र एकजनाको नाममा यो पुलको नामकरण गरियो भने अर्कोको नाममा चाहिँ यो पार्क जुन चाहिँ झिल छेउमा छ। अहिले हामी मिरिक पर्यटन केन्द्रमा छौँ र यो मिरिक पर्यटन केन्द्रको यो टुरिज्म स्पट हो। अनि यहाँ चाहिँ अहिले हामी बस स्ट्यान्डमा, मोटर स्ट्यान्डमा छौँ अहिले र हामी तपाईँलाई देखाउन गइरहेका छौँ यो मिरिकको प्राकृतिक सुन्दरता। र अहिले दिन भर्खर उघ्रिएको छ र धेरै दिनपछिको यो वर्षापछि उग्रेपछि चाहिँ अहिले हामी मिरिक पर्यटन केन्द्रमा छौँ र अहिले हामी तपाईँलाई देखाइरहेका छौँ यो 5800 फिट उचाइमा रहेको मिरिक झिल अर्थात् सोमेन्दु लेक, जसको क्षेत्रफल चाहिँ तपाईँको 3.2 किलोमिटर क्षेत्रफल छ यसको है। यसको एरिया छ 3.5 भनौँ न, 3.5 किलोमिटरमा एरियामा फैलिएको यो लेक हो। र यो लेकको विशेषता भनेको तपाईँको यसको प्राकृतिक सुन्दरता हो। यसको वरिपरि तपाईँको सुन्दर धुपीका पग्ला रुखहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट। अनि जति पनि टुरिस्टहरू आउनुहुन्छ यो धुपीका जङ्गलभित्र उहाँहरू घुम्दै आफ्नो यात्रालाई उहाँहरूले एउटा स्मरणीय बनाउँदै है उहाँहरू यसरी घुम्ने काम गर्छन्। र जो कोही पनि यदि मिरिक आउन चाहनुहुन्छ भने यो सुन्दर दृश्य तपाईँहरूले कैद गर्नु नभुल्नु होला। अनि अर्को कुरो जुन यो झिल छ, झिलको तपाईँको सुन्दरता भनेको यही हो। र तपाईँहरू अहिले तपाईँहरूले जो जहाँबाट तपाईँ हेर्नुहुँदैछ, तपाईँले दार्जिलिङ पहाडको सबैभन्दा रमणीय पर्यटन केन्द्र मिरिक, जसको यो स्थानीय मात्र नभएर देश विदेशका मानिसहरू पनि कायल छन्। उहाँहरूले मिरिकलाई धेरै मन पराउनुहुन्छ। अनि फराकिलो ठाउँ हो मिरिक। यहाँ आउँदाखेरि तपाईँहरूले मिरिकबाट आउँदाखेरि तपाईँले दुधेबाट गयाबारी, त्यसपछि सिङबली, फुवागढी, टिङलिङ भ्यू पोइन्ट हुँदै सौरेनी चियाबारी हुँदै हुँदै तपाईँहरू यसरी आउन सक्नुहुन्छ। र तपाईँहरू यसरी पर्यटकहरू पनि आउनुहुन्छ है, तपाईँ देखिरहनु भएको छ। विशेष गरिकन चाहिँ यो समयमा चाहिँ घरेलु आन्तरिक पर्यटकहरू यहाँ बेसी आउने गर्छन् र तपाईँहरूलाई यो एउटा फराकिलो यो बाटो देखाइरहेको छौँ। मौसममा यो भिड एकदमै यहाँ भिड लाग्ने गर्छ, यो भिड जम्ने गर्छ। यहाँ एक ठाउँबाट अर्को ठाउँ जानको लागि कमसेकम तपाईँलाई 20 मिनट लाग्छ यहाँबाट। तर अहिले भने यो बाटो खाली छ। यो बाटो भएर तपाईँहरू यता देब्रेतर्फ तपाईँ मोडिनु भयो भने तपाईँले एकदमै रमणीय ठाउँ तपाईँले देख्न पाउनुहुन्छ। टुरिस्टहरूको लागि धेरै राम्रो ठाउँ छ। तपाईँहरू कसै पनि यदि मिरिक घुम्न आउनु चाहनुहुन्छ भने यो मौसम अहिले एकदमै राम्रो छ। र यति हो, तपाईँले मौसमलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ बर्खा अब पानी झरी भइहाल्छ, बर्खाको मौसम छ, कोही बेला टक्कै घाम पनि लागिहाल्छ। र यो 12 पछि चाहिँ मौसम यस्तो हुनाले गर्दाखेरि चाहिँ एकदमै राम्रो रमणीय सुन्दरताले भरेकै मिरिकमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ अब अर्को पाटा, मिरिकको अर्को पाटा, मिरिक लेकको अर्को पाटा, मिरिक पर्यटन केन्द्रको अर्को पाटा, जहाँ तपाईँहरूले घुम्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ अनि यहाँको मिठो मिठो खानेकुरा तपाईँ खान सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, खुबै राम्रो रमाइलो मिरिक। अनि त्यो बेला यति साह्रो सुन्दर मौसम भइरहेछ। यहाँ यसरी तातो तातो मोमोहरू खानु पाउनुहुन्छ। यहाँ स्थानीय दिदीहरूले यहाँ पाइरहनु भएको छ। हामी यताकै हो, हामी लोकल हो। र हेर्न सक्नुहुन्छ है झिल सुन्दरता। अनि यसरी वरिपरि घुम्न सक्नुहुन्छ। हेर्नुहोस् यति राम्रो दिन भइरहेछ आज। र यो मौसम यसो है सुहाना मौसम भइसकेपछि तपाईँको मधेसबाट यसरी टुरिस्टहरूले आफ्नो गाडीहरू लिएर आएर यसरी है उहाँले यसरी आफ्नो आनन्दको लागि उहाँले गाडीहरू लिएर आउनुहुन्छ अनि उहाँहरूले यसरी घुमेर जानुहुन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ मिरिकको यो पार्क, जहाँ चाहिँ धेरै सङ्ख्यामा गाडीहरू आएर बसिरहेछ।
कि?
यही 24 तारिक ए हेर राम्रो ल हेर्नुहोस् मिरिकको यो मोटर स्ट्यान्ड, जहाँबाट तपाईँले यसरी यहाँ घुम्नुको लागि तपाईँ यसरी धेरै सङ्ख्यामा टुरिस्टहरू आइरहेको छ।
24 तारिक।
ल यो मौसमको लाभ उठाइरहनु भएको छ उहाँहरूले। हेर्नुहोस् परिवार, हेर्नुहोस् यहाँ स्थानीय सरकारीहरूले यहाँ एकदमै मसिनो मसिनो फुटकर दोकानहरू राखिरहनु भएको छ। र हामी भित्र पस्दैछौँ अब। र हामी भित्र पसेर हामी यहाँ के के छ, कसो कसो छ अवस्थाहरू हामी हेर्नेछौँ।
र अहिले भने हामी मिरिक पर्यटन केन्द्रको मुटुमा आइपुगेका छौँ। यो पार्क यसलाई भन्छ तपाईँको सावित्री उद्यान। सावित्री उद्यान चाहिँ किन राखियो भनेर भन्दाखेरि सावित्री चाहिँ स्वतन्त्र सेनानी हो, जसले चाहिँ एकदमै सानो उमेरमा ब्रिटिसहरूको विरुद्धमा उहाँहरूले आफ्नो आफ्नो त्यसलाई के भन्छ, आत्मदाह उहाँले गर्नुभएको थियो। बमले आफूलाई उडाएर ब्रिटिसहरूको विरुद्धमा उहाँहरूले हुङ्कार भरेका थिए र उहाँकै नाममा यो बनिएको यो पार्क हो। र विगतको समयमा त 80-70देखि लिएर 90को दशकसम्म त यसको अर्कै थियो यसको रूप रङ। अहिले भने यसको रूप रङ यसको चेन्ज भएको छ। तपाईँहरूले हेरिरहनु भएको छ यो दृश्य, मिरिकको यो सुन्दर सोमेन्द्र झिलको किनारमा रहेको यो बिन्दु। इन्द्रेणी पुलमा अहिले हामी छौँ र इन्द्रेणी पुल मिरिकको एउटा गहना हो र यो झिलमाथि अवस्थित छ र यसको निर्माण 70को दशकमा भएको हो भनेदेखि यसलाई निर्माण गर्नको निम्ति मिरिकका एकजना वरिष्ठ ठेकेदार मोक्तान एन्ड कम्पनीको ठुलो भूमिका छ। र यो किन राखियो, यसको नाम चाहिँ किन इन्द्रेणी पुल राखियो भन्दाखेरि इन्द्रेणी थापा र सावित्री थापा चाहिँ दिदीबहिनी हो र एकजनाको नाममा यो पुलको नामकरण गरियो भने अर्कोको नाममा चाहिँ यो पार्क जुन चाहिँ झिल छेउमा छ यो पार्कको नामकरण गरियो। र यी दुईजना दिदीबहिनीहरू चाहिँ तत्कालीन जति बेला चाहिँ यो देशमा ब्रिटिसहरूले राज गर्थे त्यो समयमा चाहिँ ब्रिटिसहरूको विरुद्धमा जब उनीहरूले लडाइँ गरे त्यति बेला चाहिँ यहाँ मसिना नानीहरूको रूपमा यिनीहरूले बलिदान दिएका थिए, ब्रिटिसहरूको विरुद्धमा बलिदान दिएका थिए र उनीहरूकै नाममा उहाँहरूकै योगदानलाई मूल्याङ्कन गर्दै यो दुईवटा विशेष यो पुल र यो पर्यटक केन्द्रको यो विशेष यो उद्यानको नाम चाहिँ सावित्री उद्यान राखियो भने अर्कोतिर यो पुलको नाम चाहिँ इन्द्रेणी पुल नामकरण गरियो। र दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाइरहेको छौँ यो मिरिकको सुन्दर दृश्य, जहाँ तपाईँहरू आउँदाखेरि जहिले पनि तपाईँहरूले यो ठाउँ जुन चाहिँ इन्द्रेणी पुल छ यहाँबाट तपाईँहरूले 90 डिग्री तपाईँले फुल तपाईँले फ्रेममा तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, यसको सुन्दरतालाई तपाईँले कैद गर्न सक्नुहुन्छ अनि मिरिकको यात्रालाई तपाईँले सुन्दर सफल तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँहरू आउनुहोस् मिरिकमा अनि मजाले घुमेर जानुहोस् अनि यो प्राकृतिक सुन्दरताको तपाईँहरूले आनन्द लिएर जानुहोस्। र हेर्दै गर्नुहोस् लोहागढ टाइम्स र तपाईँहरूको साथमा छौँ हामी। र हेर्दै गर्नुहोस् लोहागढ टाइम्स। र दर्शकवृन्द, तपाईँहरूले अहिले यो मिरिकको सुन्दर दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ र तपाईँहरूले यदि कुनै पनि जानकारी तपाईँहरूलाई चाहिएको खण्डमा, मिरिकको विशेष जानकारी चाहिएको खण्डमा, यही मिरिक घुम्नु आउँदाखेरि तपाईँहरूलाई चाहिएको खण्डमा लोहागढ टाइम्सको भिडियो तपाईँहरूले हेर्न नभुल्नुहोला। अनि आगामी दिनहरूमा तपाईँ मिरिक आउँदाखेरि यो भिडियोको सौजन्य मार्फत तपाईँहरू यदि आउनुभयो भने तपाईँले कतै पनि तपाईँ दुःख पाउनुहुन्न र तपाईँले हेर्दै गर्नुहोस् लोहागढ टाइम्स।
दर्शकवृन्द, अहिले भने हामीलाई सम्पूर्ण जानकारी दिनुहुने हाम्रो मिरिक प्रेस क्लबका वरिष्ठ पत्रकार साथै मिरिक प्रेस क्लबका महासचिव दिपमिलनज्यू, दिपमिलन प्रधानज्यू हुनुहुन्थ्यो र उहाँलाई पनि धन्यवाद दिँदै हजुरहरूले यति राम्रो जानकारी पाउनुभएको हाम्रो सर दिपमिलन प्रधानज्यू हुनुहुन्छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लोहागढ टाइमलाई यति राम्रो एक सूचना दिनुभयो है, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद सर, लोहागढ टाइम्सलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आउँदाखेरि लोहागढ टाइम्सको यो सूचनालाई तपाईँहरूले नजर राखेर तपाईँहरूले आउनुहोला भन्ने म आग्रह गर्दछु। धन्यवाद।
हस्, thank you, धन्यवाद।